डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
जीबी राई त यो संसारमा छैन नि क्या सर?
जसको सिङ छैन त्यसको नाम तिखे भन्छ होइन, अनि बम भन्ने मान्छेले भनेको रहेछ यो त।
होइन त, उनी जिउँदो छन् भने हामी समातेर
होइन त्यही त, अनि त्यो बम जो चाहिँ बमको जस्तो मान्छे छैन त्यसलाई नामै बम राखेको छ होइन, नाम छ मान्छे छैन नि त। अब त्यो भन्ने उनको हैसियतै होइन।
बम त उनको थर हो, त्यसरी नगर।
त्यही त थर भनेको त्यही त। तर त्यो उहाँले हेर्दा बोली त बमको जस्तो विस्फोट भयो नि त, यो त सबैले धेरै हल्ला गरे यसलाई यसो भने यिनलाई थाहा होला भनेर। ती बिचरालाई केही थाहा छैन। ती बिचराले तर्क दिँदाखेरि हाड नभएको जिब्रो लटपटेको मात्रै हो तिनको।
किन
बाँचेको भए चाहिँ ल्याउँछौँ हामी खोजेर भनेको।
अनि त्यो भन्नु किन भन्नु पर्यो त त्यति? ए बाबा सुन्नु न, उनी अनपढ होइनन्, उनी गँवार होइनन्, उनी के भन्छ डाइरेक्टली इलेक्टेड पर्सन हुन्, समानुपातिक सांसद पनि होइनन्।
त्यही त, त्यो भन्न नजानेको।
हार्वर्ड पढ्न जानको लागि क्युआर हालेर पैसा उठाउने मान्छे हुन्।
चर्चामा आउनलाई हो क्या, चर्चामा आउनलाई।
हार्वर्ड पढ्न जान
जस्तो क्युआर हालेर पैसा उठाए जस्तो, अब यसबाट त यो चर्चामा आयो नि त यार त।
ए
महावीर पुनले $50 आयो मेरो भनेर कति खुसी नाच्दाखेरि
भनेपछि जीबी राई, उनले त जीबी राईको कुरा त एकैचोटि सनसनी बनाइदियो नि त होइन?
हो। त्यो बनाइदिएको किन त भन्दाखेरि उसलाई रविसँग रिस उठेको पनि हुनसक्छ।
मन्त्री बनाएन भनेर।
त्यही हो, जेसुकै होस् त्यहाँ यिनीहरूको क्युआर ल्याइदियो भनेर त्यो त अनेक हुन्छ नि त।
ए
त्यो भएर त्यसको पछाडि धेरै कुराहरू हुन्छन्। अब यो मिडियाले धेरै ट्रायल गरिदिइसकेपछि के भने उनी हाइलाइट भयो, सबैले त्यही नाम
त्यो जिब्रो चिप्ला चाहिँ म मान्दिनँ। उनले त्यति दोहोऱ्याएर भनेका छन्।
होइन, विकल्प सहित भनेको छु उसले के यस्तो बाँचेको छन् भने हामी ल्याउँछौँ भनेको हो। अब मरेको छन् भने त भनेको छैन नि त।
अनि बाँचेको छन् भनेको अर्थ के हो भने मरिसक्यो भन्ने अर्थ पनि त हो नि।
होइन, मरेको पनि हुनसक्छ, त्यसलाई अर्थ लाउनु, त्यसरी अर्थ लाग्दैन।
कहाँ छन् त यो
नेपालीको राम्रो राम्रो छ हेर्नु।
उहाँ हामी माझै हुनुहुन्छ कि यो संसारमै हुनुहुन्छ कि अर्को संसारमा हुनुहुन्छ कि?
होइन होइन, अहिले चन्द्रमा पनि त राखेको मान्छे जान थालेछ त, त्यो भनेको हो कि त्यहाँ तपाईँले त्यो निको त्यो रेलै गर्ने हो नि त। यो संसार अर्को संसार कहाँ छ त?
खोइ त। अनि यो सरकारले त पहिलो निर्णय गरेर जीबी राईलाई ल्याउनु पर्ने होइन? रविमाथि त्यत्रो आरोप लागेको छ होइन, त्यो सबै छानबिन हुन्थ्यो सर, अनि क्लिन चिट पाउँथ्यो रविले।
यसो सुन्नु, पहिले त जुन महान्यायाधिवक्ता नियुक्ति गरे नि उनीमाथि उजुरी नपरोस्, योग्यता पुगोस्।
योग्यता त पुगिसक्यो उनी, अनि उहाँ कता युकेको पिआर भनेको छ अनि।
त्यो होइन, तपाईँले 15 वर्ष काम गरेको, रेगुलर काम गरेको भने फेरि वकिलमा, वकालतमा होइन, अदालतमा होइन, वकिल भएर
ए अदालतमा? ए
अधिवक्ता भएर 15 वर्ष काम गरेको वा त्यो विज्ञता गरेर त्यो उसँग किताबहरू लेखेको के आर्टिकल, रिसर्च आर्टिकल, किताबहरू लेखेको हुन्छ कानुन सम्बन्धी।
ए
त्यहाँ छ क्या, तपाईँले संविधानमै व्यवस्था छ नि, त्यहाँ के प्रष्ट लेखेको छ क्या, महान्यायाधिवक्ता हुनको लागि अदालतको न्यायाधीशको योग्यता पुरा गरेको हुनुपर्छ भनेको छ। अनि न्यायाधीशको योग्यता के छ भने त्यसमा त्यही दिएको त उसको पनि योग्यता हो। अनि भनेपछि त्यो पुरा भएको छ कि छैन भन्दाखेरि अहिले मान्छेले धेरै जनआस्था लेखिसक्यो यो पुरा भएको छैन भनेर। अब त्यसो भएपछि फेरि उनको वकिल पनि अरे रविको होइन। अनि त्यस पछाडि यदि उनलाई राख्यो भने, राख्न सक्यो भने जीबी राई ल्याउने नल्याउने बाटोमा कतैतिर राख्ने, जुसुक्कै ल्याएर यसो गरिदिएर होइन उहाँले भनेर भन्न लगाएर फेरि पठाइदिने, त्यस्तो हुन्छ नि त।
होइन, मलाई त डर के लाग्यो भने नि, सहकारी छानबिन एउटा समिति बनेको थियो, त्यो समितिको अध्यक्षमा सूर्य थापा थिए। सूर्य थापाले इन्टरभ्यूमा, एउटा टेलिभिजन इन्टरभ्यूमा उनले भनेका छन् जीबी राईको पासपोर्ट रोक्का गरिएको थियो, सहकारी विभागले त्यो पासपोर्ट खुल्ला गर्यो, त्यस पछाडि उनी विदेश गए, अध्यागमनमा उनी आएको चाहिँ रेकर्ड छ, उनी त्यस पछाडि फेरि नेपाल आएको रेकर्ड छ, तर गएको रेकर्ड छैन, उनी भारतीय बाटो भएर गए कि के गरेर गए भनेर उनले भनेको छन्। याद छ तपाईँलाई? त्यो आए पछाडि न कतै यहीँभित्रै पो सिद्ध्यायो कि सर? अब डर त मान्नु परेन। अब हामीले जीबी राईको लास कि सास त खोज्नु माग्नु परेन सर यो सरकारसँग?
होइन, होइन
यो सरकार अथवा अघिल्लो सरकार जोसँग भए पनि जीबी राईका आफन्तले यदि यो सुनेका छन् भने चाहिँ कि लास देऊ कि सास देऊ त भन्नु पऱ्यो नि।
होइन त्यसमा म त होइन, त्यो त फेरि काल्पनिक कुरा म जान्न होइन।
कसरी काल्पनिक कुरा? तपाईँलाई याद छ त सूर्य थापाले भनेको याद छ कि छैन?
त्यो तपाईँले अहिले नै त होइन, त्यो जसले भन्छ नि, जसले सुन्नु न, सरकारले मैले मलाई के पनि याद छ भने नि, नेपालको दरबार हत्याकाण्ड दिपेन्द्रले गराएको भने थर्र कापेर त उसले त भटटर भनेर भनेको पनि याद छ क्या, मैले कानले सुनेको छु।
नेपाल आएको अध्यागमनको रेकर्ड छ।
तर होइन नि, दिपेन्द्रले भनेको थाहा छ नि सबैलाई। त्यस्तै बमले भनोस् कि सूर्यले भनोस् कि चन्द्रमै आएर भनोस् कि ताराहरू नै आएर भनुन् कि पृथ्वीले नै भनोस् कि, तर त्यो केही हुनेवाला छैन होइन। त्यो के छ भनेदेखि यदि मरिसकेको भए उनको बाबुआमाले अथवा उसको परिवारको मान्छेहरूले अस्ति नै मुद्दा हालेर खोजिदियो भनिसक्थे, उनीहरूसँग सम्पर्क होला अनि सकेको कुरा बुझ्नु हो नि त।
ए उनीहरू सब त्यही त। होइन, यस्तो गम्भीर कुरा आए पछाडि त उनीहरूले
अनि हामीले त्यो हामीले यसमा हामी अल्झिनु भनेको चाहिँ काम छैन। उनीहरूको परिवारहरूलाई सम्पर्कमा छन्, उनीहरूलाई आनन्द छ, परिवारमा कतिवटा थाहा छैन।
होइन। अब त्यो भएपछि यसमा चाहिँ हामी जानु भएन। यो हामी एकाडेमिक मान्छेले यसमा चाहिँ यस्तो भयो होला उसो अनुमान गर्नु त भएन नि त,
अनि त्यही पनि अब यो सरकारले चाहिँ एकदम तद्रुकता देखाएर जीवी राईलाई पक्राउ त गर्नु पर्यो नि।
होइन। अब त्यो तपाईँ गृहमन्त्री रवि हुँदाखेरि आकाश भए पनि ल्याउँछु, पताल भए पनि ल्याउँछु भने त नल्याएको मान्छेले अब ल्याउँछ भने तपाईँ पत्याउनु भएको छ?
अहिले त एक मानाको सरकार छ, त्यति बेला त अरू दलले ल्याउनु दिएन नि, अरू दलहरूको साँठगाँठ जीवी राईसँग भएको भएर पो ल्याउनु दिएन नि त सर।
होइन, त्यो तपाईँको तर्क त्यो लाग्ला, त्यो होइन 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 होइन, त्यो होइन
मेरो तर्क होइन, अरूले भन्ने तर्क यही त हो। अब त केले रोक्छ भन्नु त, केले छेक्छ?
होइन। ल्याउने त अब तपाईँलाई भनिहालेँ, त्यो कुन देशमा बस्यो त्यो देशबाट इन्टरपोल मार्फत ल्याउनु पाएनन् न भनेछ
अब ल्याउनै नसक्ने भए बरु हामीलाई जिम्मा दिए हुन्छ, हामी बरु के सोर्सेस लगाइदिउँला।
तपाईँले। होइन, त्यो त एउटा कुन चाहिँ पत्रकारले अमेरिकाबाट उसँग सम्पर्क गर्ने भनेर कुराकानी गर्ने भनेर कुरा गरिरहेको छ। कुन दिन कुन चाहिँ जनआस्थाले त्यो रिपोर्ट सार्वजनिक गरेको थियो नि अस्तिको,
दुर्गा प्रसादले भनिरहेको छन्, बरु दुर्गा प्रसाद दाईलाई म भनिदिउँला, बरु मलाई जिम्मा दियोस् म ल्याइदिन्छु भनेको छ दुर्गा प्रसादले।
त्यो त अब देला नि त बालेन्द्रजी, मै आफै प्रधानमन्त्री भएको जस्तो फिल भइरहेको छ, खुसी हुनुपर्छ। बालेन्द्रजीलाई सहयोग गर्नु पऱ्यो दुर्गा प्रसादजीले, यहाँ छ भनेर तपाईँलाई जिम्मा दिनै पर्छ, तपाईँले यहाँ छ भन्नुहोस्, जिम्मा नलिनुहोस्, तपाईँ मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई सहयोग गरिदिनुहोस् ल्याउनलाई, त्यो त गर्न सक्नुहुन्छ होला, किनभने उहाँ खुसी हुनुभएको देखेको छ कि म पनि कम्तीमा चुनाव बहिष्कार गरेको भए पनि, तर जेल पर्दै निक्लिँदै गरेको भए पनि अहिले चाहिँ जुन कारवाही
अनि विदेशीले बनाइदिए सरकार भन्नुहुन्थ्यो, अनि विदेशीले गराइदिए यो चुनाव भन्नुहुन्थ्यो अस्तिसम्म, अनि फेरि अहिले चाहिँ खुसी भयो भन्नुहुन्छ, के हो यो?
होइन, एक्सन त गरे नि त कम्तीमा, उहाँको दुश्मन जो थियो सरकारको दुश्मन त्यही भयो।
ए उहाँको दुश्मन कमन दुश्मन भएपछि खुसी हुनुभयो।
त्यही हो त।
कस्तो छ है हाम्रो सोच क्या, फेरि हामी त्यसमै वाइ वाइ गर्छौँ नि होइन?
होइन, त्यो त
होइन, मान्छेले के बोलिरहेछ भन्ने कुरामा हामी ध्यान गर्दो रहन्छौँ क्या, उसको इन्ट्रेस्ट के छ भन्ने कुरामा हामी ध्यान दिँदैनौँ कि।
हो त, त्यो दिन मैले तपाईँलाई भने छोटो रूपमा भने त, उहाँको दुश्मनहरू जो थियो त्यो दुश्मन यसको पनि भएकोले दुश्मनका दुश्मन के हुन्छ जस्तो त सकियो कुरा, त्यति त हो।
दोस्त होता है।
दुर्गा प्रसादजीले राम्रै काम गरेर छ, आजकल चेन्ज हुनुभएको छ, आफ्नो व्यवसायतिर लाग्नु भएको छ, व्यवसाय गरेर खान पाउनु पऱ्यो नि त। यत्रो स्ट्रगल गरेर बल्ल बल्ल स्वीकृति पाउनु, एमबिबिएस विद्यार्थी भर्ना गर्नुभएको छ, बिरामीको सङ्ख्या बढिरहेको छ, विस्तार गर्दै हुन्छ, व्यवसायलाई अलि फैल्याउँदै हुन्छ, फरक फरक व्यवसायमा हात हाल्दै हुन्छ। उहाँ त व्यावसायिक व्यक्ति हो नि त। अब त्यसो भएपछि उहाँलाई छुन पाएन मान्छेले, किनभने त्यो दुःख दिए। अनि तपाईँले त्यो एकजना दुईजना मरेको थियो नि यहाँनिर चैत्र 15 गते कति गते झट्टा
एकजना सुरेश रजक र अर्को को हो?
पत्रकार, अनि अर्कोलाई चाहिँ त्यही त अर्को मर्ने उसको परिवारलाई यहाँ जागिर त दिएछ नगरबाट कता कता होइन, कुनै ठाउँमा जागिर पाएका छन् अरे।
अर्को महर्जन, के महर्जन बिर्सेँ मैले।
तर त्यो हाम्रो दुर्गा प्रसादजीले 5 लाख दिन्छु भनेको कुरा चाहिँ पाउनु भएको रहन्छ। उहाँले लिन आउनु भनेर बोलाउनु भएको छ दुर्गा प्रसादजीले चाहिँ, उहाँ चाहिँ जान फुर्सद पाउनु भएन छ। त्यसपछि उहाँले बोलाइरहनु भएको छ, उहाँ जान पाउनु भएको छैन, त दिन तयार हुन्छ उहाँ होइन। अब मान्छेले फेरि त्यो पनि दिनु भएन भनेर फेरि न्युज निकाल्दैनन्। अब यो के हो, जे पनि हुन्छ नि यहाँ त निकाल, बोलाएको ठाउँमा त लिएर लिन जानुपर्छ नि त होइन र।
त्यही त।
त्यो पनि दुर्गा प्रसादजीले अब किन लिन आउनु भएन भने एकपल्ट सम्पर्क गरेर वादा गरेको कुरा त उहाँले दिनुहुन्छ, सम्झाइदिने हो।
चैत्र 15 गते नै त्यो ज्यान मुद्दामा दुर्गा प्रसादलाई मुद्दा हालेको थियो होइन?
पहिले गरेको थियो त
अहिले पनि उहाँ त्यो मुद्दामा हुनुहुन्छ होला होइन तारिकमा?
तारिकमा
त्यो मुद्दा नि त अनि केपी ओलीलाई लगाउनु पर्ने भयो नि सर।
त्यही मैले होइन, त्यो मुद्दा त यसो हो, तपाईँले हेर्नुभयो भने त्यो मुद्दा मैले उहाँलाई के भनेको थिएँ भने सुशीला
त्यो मुद्दामा पनि केपी ओलीलाई पक्राउ गर्नु पऱ्यो नि अब।
होइन, अब त्यो मुद्दा त्यसरी कसरी पक्रियो,
किन त्यसरी? त्यो अनि राज्यले हाने होइन गोली, त्यो गोली हानेको विषयमा त
त्यसको आयोग गठन भयो, के दियो रिपोर्ट त? त्यो आयोग नै उसको पक्षमा जे पायो त्यो दिएको छ नि, त्यो पनि आयोग गठन भएको छ नि त,
आयोग गठन भएको छ त्यो बेला नि।
त्यो भएको थियो भने त्यो चाहिँ त्यसलाई चाहिँ गर्नु भन्नु न उनीहरूले। प्रहरी कुनै एउटा प्रहरीभित्रै भएको थियो कि त्यो रिपोर्ट पनि सार्वजनिक गर्नु भन्नु न बरु अहिलेको सरकारलाई के भएको थियो भन्ने कुरा त्यहाँ हुन्छ नि त।
कसको संयोजकत्वमा बनाएको थियो आयोग?
राजनीतिक आयोग होइन कि प्रहरीभित्रै भएको थियो नि त।
ए राजनीतिक प्रहरीभित्रै?
प्रहरीभित्रै हुने आयोग कतिको निष्पक्ष हुन्छ भने त पनि एउटा टेस्ट हुन्छ, निकाल्न आउनु नि त्यसलाई सार्वजनिक होइन, त्यो त हो नि त, गणतन्त्र छ। प्रहरीले कतिसम्म अपराधी बनाएको रहेछ दुर्गा प्रसाईलाई अथवा त्यो रविन्द्र मिश्रलाई, अर्को के अरे क्यान्सर पीडित अर्को विद्यार्थी, अर्को के अरे उताका के अरे के राणा उताको थियो नि नेपालगञ्जका धवल शमशेरलाई, त्यो अनि अथवा राजालाई कतिसम्म दोष लगाएर रहेछन् ज्ञानेन्द्र सरकारलाई होइन।
धवल शमशेर राणा।
त्यो सबै कुराहरू त्यहाँ हेर्न पाइन्थ्यो। अब हेरौँ,
त्यो दिन बालेनले अनिखेरि ज्ञानेन्द्र शाहलाई त्यो पर्ची काटे क्या, 5 लाख जरिवाना काटे चाहिँ के को लागि?
फोहोर भयो भनेर सफा गरेन भनेर, फोहोर सफा नगर्दा एमाले पनि काटेको थियो पहिले एकपल्ट।
होइन, राजाले आन्दोलन गर्न लागेको त होइन नि।
होइन, उनीहरू राजाको प्रचार गर्न थाले अनि राजालाई पठाइदिए, कसरी माग्नु त अब चेला चपाटीसँग किन माग्न पठाइदियो, त विरोध भइगयो नि पछि त।
त्यही त मलाई चाहिँ कता कता क्या त्यो दिनको त्यो बालेनको एक्सन अनि होइन अहिलेको कुराहरू सबै त्यो मिलेर आउँछ। तर राजावादीहरू चाहिँ खुसी छन् है बालेनको एक्सनले।
अहिले चाहिँ फेरि त्यही त छिनछिनमै चेन्ज हुन्छ कि, कर्कलाको पात जस्तो भयो राजावादीहरू।
राजा कस्तो खुसी,
राजावादी ठ्याक्कै कर्कलाको पात जस्तो भयो। किनभनेदेखि त्यो चिठी यसो दिस् भनेर गाली गर्दै थिए, अहिले उनीहरू एकदम ठिक छ भन्दै फेरि। अनि भनेपछि
अहिले सबभन्दा खुसी राजावादी भएको छन् नि, सबभन्दा खुसी राजावादी भएको छन् कि अहिले।
त्यही त अब कहाँ होइन, उसको फोटो हालेर अब राजा नारायण हेटीमा राजा आउँछन्, सिंहदरबारमा बालेन हुन्छ भने समेत हाल्न भ्याएका छन् के।
ल ठिकै छ। अनि अन्तिममा तपाईँको पुस्तक लेखन कहाँ पुग्यो भनेर प्रश्न आइरहेछ, अब जवाफ त दिनु पर्ला सर होइन? अस्ति
त्यही मैले अस्ति भर्खरै हाम्रो के अरे सबै कुरा गरेँ। त्यो जुन दिन पहिलो शपथ ग्रहण पछाडि त्यो भूकम्प के अरे ऊबाट के अरे सुकुम्बासीहरूको भत्केको थियो नि टोखामा, त्यहाँनिर हेर्न जाँदाखेरि हाम्रो हर्क साम्पाङजी, म पनि त्यो उहाँसँगै गाडीमा गएँ क्या। त्यतिखेरै उहाँलाई मैले त्यो ड्राफ्ट दिएको थिएँ कि यो ड्राफ्ट हेरेर तपाईँ यसमा तपाईँले भनेको कुरामा कुनै गडबड भएको हुन्छ त उहाँको भनाइहरू हो नि त, हर्कबहादुर भने त कुनै तपाईँले भनेको सोचभन्दा फरक छ भने तपाईँले हेरेर मलाई यहाँ चाहिँ सच्याउनु पऱ्यो भन्नुहोस् अनि छाप्ने हो भनेको थिएँ क्या मैले। अनि उहाँले हेर्दैछु भन्नुभएको छ, अनि उताबाट फर्केर आएपछि दिन्छु भन्नुभएको छ, दार्चुलाबाट फर्केर अहिले फुर्सद भयो फर्केर आएपछि दिन्छु भन्नुहोस्।
ए दार्चुलाबाट फर्केर आएपछि दिन्छु भन्नुभयो।
अनि उहाँले ओके
अलि रेस्पोन्ड नगरे हो तपाईँलाई हर्क साम्पाङजीले?
होइन म्यासेज पठाइरहनु भएको छ।
त्यति वास्ता नगरे म्यासेज पठाउनु भएको छ, रेस्पोन्ड गर्नु भएको छ नि।
मलाई
त्यही त, अब मलाई प्रश्न गर्नुहुन्छ, म पनि अब आफ्नै काममा व्यस्त व्यस्त, पारिवारिक काम होइन, फेरि हस्पिटलको काम।
होइन उहाँले अब हेर्न हुन पनि मैले त्यो दिन के देखेँ भनेदेखि नि उहाँसँग गाडीमा हिँड्यौँ होइन, उसले फोन गरेछ उसले फोन गरेछ, चार ठाउँमा जानु, एकैपल्ट चार ठाउँमा जानु कसरी भ्याउँछ बिचराले। अनि एक ठाउँमा जाँदा अर्को मान्छे रिसाइरहेको हुन्छ, त्यसरी हुँदैन नि त। त्यो व्यवस्थापन गर्ने मान्छेलाई नै बिचरा ऊ भइरहेछ क्या, कहाँ जान्छन् भन्ने कुरा, टाइम दिने कुरा उहाँलाई नसोधिकन दिनु हुँदैन नि मान्छेले त।
त्यही त।
अनि उहाँलाई नसोधिकन टाइम दिइरहेको हुन्छन्, मान्छे आइरहेको हुन्छन्, तर उहाँले भन्छ मैले अर्कोलाई टाइम दिएको छु भन्नुहुन्छ होइन। अनि त्यसो भएपछि फेरि मान्छे फेरि ढिलो पनि पुग्छन्, फेरि त्यो पनि अप्ठ्यारो छ नि त। उहाँ ढिलो पुग्यो मान्छेलाई हतपत उहाँले फेरि भेट्नुहुन्न, किन ढिलो आयो भनेको टाइमको त एकदम अस्ति संसदमै टाइमको कुरा उठाउनु भएको छ। त्यसो भएपछि समय भनेको सबैले बराबर मान्नुपर्छ भन्ने छ। अब यो कुरा गर्दाखेरि अहिले तत्काल सुरुमा तपाईँले हेर्नुभयो भने एक हप्ता 15 दिन उहाँलाई सकस नै हुन्छ, किन धेरै मान्छेलाई भेट्नुपर्छ, धेरै मान्छेले उहाँसँग भेट्ने इच्छा गर्नुपर्छ। फेरि उहाँले सदस्यता बाँड्दाखेरि व्यक्तिले आफूले दिने गर्नुपर्छ नि त। अनि त्यो सेल्फी खिच्ने त्यहाँ छ नि त, फेरि त्यसले कति समय खान्छ हेर्नुहोस् है। अनि त्यो सबै भएर मैले हेर्थेँ, गर्दा गर्दै बिचरा त एकदम कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ सदस्यता बाँड्ने भन्ने कुरामा पनि टाइम बढी दिइरहनु भएको छ। 10-15 दिन पछाडि रेस्ट गर के अरे फुर्सद भएपछि उहाँले
सदस्यता त टकटक अनलाइनै व्यवस्था गरे हुन्थ्यो कि, यो फिजिकल बाँडेर त सम्भव पनि हुँदैन होइन, भेट्नुपर्ने फेरि ग्रुप बनाएर भेट्दा।
होइन यसो सबभन्दा ठुलो कुरा उहाँको जस्तै अस्ति के भएछ भने एउटा मिडियालाई 7:30 बजे बोलाउनु भएको, 10:30 बजे इन्टरभ्यू दिनुभएको छ।
किन?
जुन ठाउँमा बोलाउनु भएको छ बिहान यहाँ आउनु भने त्यो ठाउँमा ताल चलाएर छ होटलमा कहाँ 8 बजी मात्रै होटल खुल्छ भनेर होटलवालाले खोल्दैन, रेस्टुरेन्टमा जुन रेस्टुरेन्ट बोलायो त्यसले खोल्दैन। अब घरको सामानले खोल भनेर फोन गर्ने मान्छे त होइन म त, यहाँ बन्द रहेछ अब यहाँ जाउँ भन्ने भने कहाँ जाउँ भन्दाखेरि त्यो सिङ्गापुर भन्ने ऊ छ नि त, त्यहाँ तालिम सालिम हुँदो रहेछ। अनि त्यहाँनिर पहिले नै कान्तिपुरले इन्टरभ्यू त्यहीँ गएर लिइसक्दाखेरि अनि त्यो त अब एउटा पार्टीको होइन नि त, त्यो त साझा हो नि त। अनि त्यसो भएपछि त्यहाँ पार्टीगत रूपमा त्यहाँनिर चाहिँ कुरा गर्नलाई त्यहाँनिर चाहिँ अब कान्तिपुर आइसकेपछि त्यहाँनिर कम्प्लेन भयो होला कतैबाट, अनि तिनीहरूले पार्टीगत गतिविधि चाहिँ भित्र नगरिदिउँ भन्ने भयो होला।
ए
अनि त्यसो भएपछि पनि त्यहाँबाट अर्को ठाउँ सार्नु पऱ्यो। अनि अर्को खुल्ला खुल्दै त अब रेस्टुरेन्ट खुल्ला खुल्दै होटल खुल्ला खुल्दै टाइम लाग्यो हेर्नु है। त्यसो हुँदा हुँदै किन बिचरा उहाँको डेरै छैन अहिले त, फिक्स छैन नि त, कहाँ बस्ने भन्ने ठेगान छैन। डेरा लिइसक्नु भएपछि अफिस ठुलो भइसकेपछि अहिले अफिस पनि सिम्पल सानो खालको छ। अनि त्यो व्यवस्थित भइसकेपछि अनि हामीले चाहिँ अनिखेर ल व्यवस्थित अनिखेर मैले भने यसो हेरेँ व्यवस्थित हुन दिने, त्यस पछाडि निकाल्ने। किनभने मैले तपाईँलाई हाम्रो पोलिटिकल साइन्सको प्रोफेसर कृष्ण पोखरेल जो विराटमा बस्नुहुन्छ तर काठमाडौँ पहिले पढाउनुहुन्थ्यो क्या, उहाँले धेरै किताबहरू पोलिटिकल साइन्स लेख्नु भएको छ है। उहाँ जस्तो व्यक्तित्वले मलाई ल पठाइदिनुहोस्, म तपाईँको पुरै पढेर म तपाईँलाई भूमिका लेखिदिन्छु भन्नुभयो क्या। अनि उहाँलाई पढ्न त 10 दिन दिनु पऱ्यो नि त, 5 दिन दिनु पऱ्यो नि त, किनकि त्यो त्यत्रो किताब त त्यत्रो भोल्युम ठुलो छ।
त्यही त, मान्छेहरूले चाहिँ वेट गरिरहेको भएर उहाँहरू अलि
धेरै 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 भने किन तपाईँले जति हामीले किन जति विज्ञहरूलाई भनेर उनीहरूको जस्तै मैले के भयो हेर्नुहोस् है, त्यहाँनिर के गरेको थिएँ, प्रज्ञा प्रतिष्ठानले निकालेको डिक्सनरीबाट त्यो प्रकृति संस्कृति प्रविधिको परिभाषा राखेको थिएँ होइन। एकजना सरले के फिसवा दियो भने पोलिटिकल साइन्सको भिन्दै डिक्सनरी हुन्छ, त्यो डिक्सनरीमा भएको प्रकृति संस्कृति प्रविधिको परिभाषा पनि त्यहाँ राखिदिनुहोस् भने क्या।
ए।
कस्तो राम्रो सुझाव आयो नि त होइन। अब म डिक्सनरी खोज्नु जानु पऱ्यो नि त अब त्यहाँनिर होइन, भन्नुहोस् न अब। हो नि, त्यो एउटा हो नि त, सबैको सबै किसिमको के। एकजनाले के मैले त हर्कजीलाई भनिदिएँ, हर्कजीको भनाइ थोरै भयो त्यहाँनिर भनेर क्या। हर्कजीले आफैले भनेको कुरा धेरै चाहियो भन्ने कुरा गर्नु, मैले हर्कजीलाई यो भनिदिएँ, यति चाहिँ मैले पनि थप्नु पर्ने भयो भन्ने हुन्थ्यो, मैले थप्नु छ।
ल ठिकै छ, अब हर्कजी पोजिटिभ हुनुहुन्छ।
होइन, उहाँले त किनभने तपाईँले हेर्नुभयो भने म उताबाट फर्केर आएर गर्छु भनेर मलाई फोन पनि गरिरहनु भएको छ, त्यहाँनिर के अरे म्यासेज पठाउनु भएको छ। तर एउटा कुरा के छ भनेदेखि धेरै ठुलो भोल्युम भएको छ नि त, अनि त्यो ठुलो भने पढ्न नभ्याएको हो कि होइन, अथवा आज गरिहाल्छु भोलि गरिहाल्छु भनेर एउटा कुरा के पनि भनेको छ नि त्यहाँ मलाई भनेदेखि उहाँ फर्केर आइसकेपछि 5-7 जना प्रोफेसरहरूसँग चाहिँ भेट्नलाई एउटा व्यवस्था मिलाइदिनु न भनेर मलाई भनेका छन्। 27-28 गते कहिले फर्केर आउने भनेका छन् होइन, 27 गते
त्यो त अनि हाम्रो तपाईँले एउटा सेमिनार गर्ने भन्नु नै भएको छ त।
हो। त्यही त, त्यतिखेर छापेर गर्ने भनेको। अब मैले चाहिँ के गर्छु भनेदेखि हाम्रो कृष्ण पोखरेल सरको ऊ आयो भने, भूमिका आयो भने चाहिँ, किन मैले अहिले भर्खर पनि यहाँ कुरा गर्दै थिएँ, जसले चाहिँ फाइनल प्रुफ हेर्दै हुन्छ नि त, एक ठाउँमा प्रुफ देखाएर फेरि अर्को ठाउँमा मैले दिएँ क्या, कि राजनीतिक व्यक्तिलाई पनि प्रुफ हेर्नु दिनुपर्छ भन्ने हो क्या त्यसमा चाहिँ। राजनीतिक तर नेपाली विषय, किन त्यो जानकारी दुइटै भएको मान्छे हुन्छ, किन पोलिटिकल शब्दहरू हुन्छ नि त्यहाँ त। अनि त्यस्तो भएपछि मैले दिएको छु, उहाँहरूले चाहिँ हेर्दै हुन्छ। मलाई अघि भर्खर भन्दै मैले आधा चाहिँ भ्याएँ सर भनेर भन्नु के, आधा भ्याएँ भने यसो गफ गर्दा गर्दै अघि यहाँनिर कुरा भयो भनेपछि अब आधाको भ्याएको भनेको 7 दिनमा आधा भ्याउनु हो भनेपछि छिटो गरिदिनु भन्नु पनि मिलेन हामीले त।
ल ठिकै छ, ढिलो होस् बेटर होस् होइन,
अब तर होइन यस्तो छ त, तर हामी चाहिँ पर्खिने भनेको चाहिँ यो 10 दिन जति पर्खौँ होइन, किन उहाँले पनि 7 दिनभित्र सकिसक्नु प्रुफ हेरेर अनि त्यसपछि चाहिँ प्रेसमा जान्छ।
जान्छ।
किन हाम्रो हर्कजीको त्यस शुभकामना राख्ने कि नराख्ने भन्ने कुरामा एकजना प्रोफेसरले के भन्नुभयो भने त्यो पार्टीको मुखपत्र जस्तो नबनाउनुहोस्, उहाँको शुभकामना नराख्नुहोस् भन्नुभएको थियो अरे।
ए
किन मान्छे हेर्दा हुन्छ आफ्नो तर्क त, हामी त एकाडेमिक काम नै गर्नु पऱ्यो। सबै एकाडेमिसियनहरूले स्वीकृति गरेर, मैले पोलिटिकल साइन्स तपाईँलाई म अहिले यहाँ मैले ऊ छ पोलिटिकल साइन्सको डिपार्टमेन्ट चिफले लेखेर दिइसक्नु, लेटर प्याडमै लेखेर दिनुभएको छ उहाँले, त्यसको समीक्षा गरेर त्यसको होइन।
ल ठिकै छ सर होइन, बेस्ट अफ लक होइन, राम्रो होस्।
अब त्यो किन मैले चाहिँ के सोचेँ भने त्यत्तिकै निकाल्नुभन्दा एकाडेमिक सियनहरूले पनि अथवा प्राज्ञिकहरूले पनि त्यसलाई महसुस गरेर उहाँले दिएको फिडब्याक पनि त्यो थपेर गर्नु पायो भने होइन सुनमा सुगन्ध हुन्छ भन्ने छ नि त। अनि त्यो भएर निकाल्ने। अब चुनावभन्दा अगाडि धेरै प्रेसर, चुनावभन्दा अगाडि निकाल्ने पाए राम्रो हुन्थ्यो। मैले चाहिँ के छ भने स्थानीय चुनाव छ, प्रदेश चुनाव छ होइन, त्यसरी। तर यो फेरि के भने एउटा मात्रै पुस्तकले फेरि त्यो पुस्तकले मात्रै पूर्णता हुँदैन नि, फेरि अर्को बात त हर्कबहादुरलाई पूर्ण गर्नलाई बाँकी रहेको के सुझावहरू त्यहाँ आएको छ, जुन सुझावहरू हर्कजीले आफैले आफ्नो मन्तव्यमा कायम राख्दैछ, राखेछ त्यो त
त्यो त अब त्यो कुरा नि पुस्तकमा राख्ने नपाइहाल्छ। दुईवटा विषयको लागि चाहिँ 28 अर्ब ऋण लिने भन्ने कुरा छ होइन। तर अब यो ऋण ल्याएर डिजिटलाइज गर्नुपर्ने तपाईँले भने जस्तै, हर्क साम्पाङले भने जस्तै घाँस बाँस कपासको कुरामा चाहिँ ध्यान छैन होइन। त अब भनौँ न शिक्षा र स्वास्थ्यको कुरामा ध्यान छैन। यो ऋण दिने निकायहरूले पनि होइन यस्तो खालको ऋण चाहिँ नेपाल जस्तो गरिब राष्ट्रले नदियो भन्थ्यो कि
होइन। त्यो त अब किन नेपालको रिसर्च गर्नलाई उनीहरूले मान्छे फिल्म पठाउनु पर्दैन यो भएपछि त त्यसैबाट डाटा कलेक्सन गरेर त्यहीँबाट अमेरिकामा बसी बसी हेर्ने भए।
अनि ग्रामीण बाटो बनाउन पनि, ग्रामीण सडक बनाउनको लागि एडिबीको लोन होइन, सबै सडकका पूर्वाधार बनाउनको लागि लोनै लोन होइन, जे बनाउन पनि लोनै लोन। ल ठिकै छ, सडक त काममा लाग्ने नै कुरा भयो, तर यो फेरि राष्ट्रिय परिचय पत्रको लागि पनि लोन, अब डिजिटलाइजेसन भनेर अर्को के को लागि हो यो लोन होइन। योभन्दा त हाम्रै युवाहरूलाई हर्क साम्पाङले भने जस्तै बरु श्रमदानबाटै गरेर हाम्रै युवाहरूले डिजिटलाइज गर्न सक्छन् नि।
त्यो त कति गयो धेरै छ हाम्रो। जस्तै तपाईँले हेर्नु, मैले एमसिसीकै पैसा पनि उद्योग खोल्न ल्याऊ भने क्या, त्यो हाई टेन्सन लाइन बनाउनु भन्दा त्यसलाई चेन्ज गरेर यो तराईतिर कच्चा पदार्थ जे प्राप्त हुन्छ प्रत्येक के प्रदेशमा एक एक ठाउँमा त्यो उद्योग ठुल्ठुलो खोलिदियो भने दुई चारवटा गरेर एउटा औद्योगिक क्षेत्र बनाइदियो भने गजब हुन्थ्यो क्या।
त्यही त।
तर त्यो ध्यान छैन खै कहाँ यो कुन चाहिँ फेरि बौद्धिक गायकले अहिले चाहिँ अर्थमन्त्री उही छन्, उसले ल्याएको जुन कहानीहरू छ यसले त अप्ठ्यारो छ होइन।
अब उपसभामुख चाहिँ कसले पाउने छ? श्रम संस्कृतिले पाउने हो कि राप्रपाले पाउने हो?
होइन, उपसभामुख त यसो हो, पाउन जसले पाए पनि मेरो तर्क के छ भनेदेखि तिनवटा यसमा मेरो तर्क छ। हेर्नुहोस्, उपसभामुख यो भनेर म ट्याक्कै अनुहारमा भन्दिनँ, तर म के भन्न सक्छु भनेदेखि सभामुख बाहुन भएकोले उपसभामुख मधेसी अथवा मूल निवासी हुनुपर्छ।
मधेसी मात्रै भन्दैन कि मूल निवासी भए पनि हुन्छ।
त्यही त, पहिला पनि त सापकोटा बाहुन थिए होइन, इन्दिरा राणा मगर उपसभामुख पाउनु भएको थियो,
त्यही त मैले त्यो भनेको, मैले सबभन्दा फर्स्टमा के अरे सभामुख त अब उहाँहरूको अधिकारको कुरा हो, दुई तिहाई लगभग छ, उहाँले हुनुभयो। हाम्रो डोलराजी के अरे डिपी अर्याल, डोल प्रसाद अर्यालजीलाई बधाई छ, राम्रोसँग सञ्चालन गरेको देख्यौँ आज हामीले होइन, खुसी भयौँ क्या।
डोल प्रसाद।
त्यस उहाँले राम्रोसँग सक्नुहुन्छ भन्ने भयो एउटा, उहाँलाई धेरै धेरै बधाई पनि छ। र उहाँले पसिना बगाउनु भएको छ पार्टीमा, त्यसमा उपहार पनि पाउनुभयो। त्यसको पछिको इम्प्याक्ट पछि थाहा हुन्छ होइन, पार्टीबाट कहाँ पुऱ्याउने हुनु भन्ने थाहा ठेगान छैन। तर अब दोस्रो कुरा चाहिँ अब बाहुन भइसकेपछि अब मूल निवासी हर्क साम्पाङको पार्टीलाई दिने कि अब अर्कोलाई दिने भन्ने कुरा, पहिले त मूल निवासी अथवा मधेसी मात्रै चाहियो भन्ने हो। अब त्यसपछि तेस्रो स्टेपमा मैले के भन्दैछु भनेदेखि त्यो कसकोबाट दिने त भन्दाखेरि पुरानो पार्टीहरूलाई दिने होइन, नयाँ जेनेरेसनलाई दिनु पर्यो, नयाँ पार्टीलाई दिनु पर्यो।
त्यही त
जेनेरेसन पनि नयाँ, पार्टी पनि नयाँलाई दिनु पर्यो। अब नयाँ पार्टी कुन छ त?
होइन, अहिले के आइरहेछ भने नि, रवि राप्रपालाई दिने पक्षमा, बालेन शाह चाहिँ श्रम संस्कृतिलाई दिने पक्षमा भन्ने कुरा सुनिएको छ होइन। अब यद्यपि मिडिया रिपोर्ट हो, कतिपय कुरा झुट पनि हुन सक्लान्, तर अस्ति बालेनले संसदको पहिलो बैठकमा हर्क साम्पाङले बोलेर निस्किँदै गर्दाखेरि पछाडिबाट कोट्याएर है होइन, बोलाएर है, अङ्कमाल गरेर नम्बर 7 7 गरे नि। त्यो हिसाबले मैले तपाईँलाई भनेको थिएँ नि, त्यो पहिलो दिन शपथ, सांसदको शपथ लिन जाँदा पनि सिलाम सागमा लगाएर गएको थिएँ, अनि बालुवाटारमा प्रधानमन्त्रीको शपथ खाँदै गर्दा पनि, प्रधानमन्त्रीको त्यो ऊ गर्दै गर्दाखेरि बालुवाटार प्रवेश गर्दा पनि त्यहाँ सिलाम सागमाको ठुलो त्यो ऊ देखाएको थिएँ कि मैले होइन।
राखेको थियो।
अनि प्रधानमन्त्रीको शपथ खाँदा पनि उनले त्यही लगाएका छन्। उनले कतै न कतै हर्क साम्पाङलाई एकहोरो प्रेम स्ट्याटसमा लेखा जस्तै गर्छन् कि जस्तो लाग्छ होइन। र यो पटक पनि सभामुख चाहिँ, किनभने पहिला पनि त नयाँ पार्टीलाई दिएकै हो होइन, रास्वपालाई त उपसभामुख दिएकै हो, अहिले पनि उपसभामुख चाहिँ बालेनले कतै कतै हर्क साम्पाङकै पार्टीलाई दिन मन गरेको भन्ने कुरा आइरहेछ कि कति सत्य होला?
त्यही त हो नि, त्यो सत्य पनि हुनसक्छ, किन उहाँले मागहरू पनि भएको होला होइन। कुरा प्रधानमन्त्रीलाई के बुझाएर आएँ भन्दाखेरि मागहरू बुझाएर आएको छ नि त हर्क साम्पाङले त्यो माग।
अँ
तर अब यहाँ के छ भनेदेखि मैले दुईवटा तर्क छ क्या। रवि लामिछानेले जस्तै त्यो ज्ञानेन्द्र शाही र तपाईँले त्यो जुन अहिले उपसभामुख बनाउँछु भनेको नि खुसबु ओलीले त रास्वपाबाट टिकटै मागेको अरे पहिले त, झन्डै झन्डै जान लाग्यो, यतातिर एक नम्बर नराख्दै जान्थे,
खुसबु ओली, ए खुसबु ओलीले रास्वपाबाट टिकटै माग्नु भएको थियो
मागेको भन्ने कुरा छ होइन। त्यसो भएपछि
पहिला त, फेरि उहाँ स्वतन्त्र लड्नु पनि भयो नि, र त्यही राप्रपाले होइन टिकट नदिएको।
त्यही त मान्छे राम्रो हो कि मैले अहिले चाहिँ किन उहाँ मान्छे राम्रो हो, मन्त्री नै बनाए पनि भयो लगेर होइन। मैले के देखेको छु भनेदेखि 5जना त जम्मा छन् है रास्वपाभित्र, राप्रपाभित्र 5जना नै गर्लाम गुर्लुम रास्वपामा प्रवेश गर्ने शर्तमा उपसभामुख गर्न खोजेको छन् त्यो पनि छ फेरि सिधै पुरै घरै लिएर गइदिने के।
ए त्यो शर्तमा त्यो भयो भने त अनि लिङ्गदेन के गर्छन्,
अनि लिँदैन को छ त्यहाँभित्र त भन्नु त
अनि लिङ्गदेन के बुकुरो कुरेर बस्छन् त?
होइन। अब के गर्छ, ओल्ला घरको नरे पल्ला घरमा सरे, पल्ला घरको भर्याङबाट डङडङ्ग लरे भन्ने हुन्छ, त्यस्तै होला फेरि।
त्यही त, ज्ञानबहादुर शाहीले पनि त टिकट खोजेका भन्ने मिडिया रिपोर्ट त आएको थियो यद्यपि
म होइन, म उसैको पार्टीको मान्छे भनेर भोटै मागेको थिएँ त।
हो र।
तपाईँले त्यो अनि भोट मात्रै मागेको होइन कि उसको भोट त जमाना जब भयो कति अमलामा गर्ने सबै भोट छ पहिले रास्वपाको, त्यहाँ सबै भोट यता दिन लागेको, त्यो महिलालाई नदिएर त्यहाँ उठेको थियो नि त। सबैभन्दा रास्वपामा कम भोट ल्याउने को त अहिले हेर्नुहोस् त, त्यही मात्रै हो।
बिन्ता कठायो जम्मा 500 कति भोट ल्याएको जस्तो लाग्छ।
त्यही त भने त्यो भनेको के त भन्दाखेरि हो होइन, त्यो 500 मात्रै भन्ने भन्ने हो।
देशैभरि घन्टी बज्दाखेरि जुम्लामा बजेन।
त्यो यसले के देखियो त भन्दाखेरि त्यो कतै न कतै लिङ्क छ, त्यसले गर्दाखेरि अब त्यो बनाउँछ। तर मैले के भन्छ, ठिकै छ, ठिकै छ, तर त्यो हुँदा पनि राप्रपाभित्र पनि त जनजाति छ नि त, मूल निवासी छैनन् र।
ए भनेपछि कतै न कतै लिङ्केज चाहिँ छ छ नि। ए बाहुनलाई चाहिँ दिनु भएन
हो, बाहुनलाई चाहिँ नदिनुहोस्। अथवा उहाँले आफै भयो, खुसबु ओली त्यस्तो राम्रो मान्छे हो, खै के अरे खुसबु ओली होइन त, उहाँले के गर्नु पऱ्यो भनेदेखि नि उहाँले आफै यो कुरालाई मनन गर्नु पऱ्यो कि यसपालि मधेसी जनजातिलाई दियो भने म त खुसी हुन्छु भनेर उहाँले आफै भन्नु पऱ्यो।
खुसबु ओली।
त्यो उहाँ जस्तो मान्छे त्यो उपसभामुखमा बसेर लोभी पापी मन देखाउनु पनि भएन के। भविष्यको प्रधानमन्त्री भनेर मान्छेले हेर्छन्, त्यति राम्रो बोल्न सक्ने प्रखर वक्ता भन्छन्। त राप्रपा आफै पार्टी नै उसको त्यस्तै परेर पो त, पार्टी नै नबढ्ने खालको पर
तर श्रम संस्कृतिलाई दिए भने चाहिँ नयाँहरूमाथिको सम्मान पनि हुन्छ। अझ हर्क साम्पाङले त मधेसी मूलको त्यो ठाकुर हुनुहुन्छ माननीय होइन, नाम चाहिँ म अलिक भुल्छु जहिले पनि, हजुर ए रुबी ठाकुर होइन, रुबिना ठाकुर, उहाँलाई अगाडि बढाउने भन्नुभएको छ होइन।
हो। अब मैले के भने दलितबाट हो दिन खोजेको छन् रुबिना ठाकुर।
अनि उहाँलाई दिँदाखेरि एक त जेन्जीहरूको आन्दोलनप्रतिको न्याय पनि भयो होइन, एउटा जेन्जी महिला उपसभामुख बन्दाखेरि अब यद्यपि त्यो पदमा उहाँ कतिको सुटेबल हुनुहुन्छ त्यो त ग्रुमिङ गर्ने कुरा हो होइन, तर जस मधेसी समुदायप्रति पनि तपाईँले भने जस्तै एउटा भावनात्मक सन्देश जान्थ्यो क्या।
हो। तर हर्क साम्पाङजीले अहिले नै फिक्स गरिसक्नु भएको छैन है को हो भनेर, फेरि नाउँ पार्टीले निर्णय गरेको छैन नि त।
ए गर्नु भएको थिएन
उहाँलाई कुनै पत्रकार
होइन, सबैले लगभग लगभग त्यही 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 आकलन गरेको छ।
त्यो मैले चाहिँ के भनेको भने ल न त तपाईँहरूले मधेसको दलितसँग माफी माग्नुभयो रास्वपाले, होइन माग्यो नि त। मधेसको दलितसँग माफी माग्ने हो भने दलितको परिभाषाभित्र के हुन्छ भने एउटा छुवाछुत गर्ने, छुवाछुत त हुँदैन के अरे त्यो समुदायमा, केस काट्ने समुदायमा होइन, तर पिल्सिएको, दलिएको, हेपिएको पनि हुन्छ क्या दलितको परिभाषा। अनि त्यो परिवार अथवा ठाकुर परिवार जुन छ नि उनीहरूको चाहिँ पिल्सिएको पनि हो, हेपिएको पनि हो, होइन पछाडि पारिएको पनि हो। त्यस्तो भएपछि आधा दलितको स्वभाव त त्यहाँ आउँछ। अनि त्यसो भए हामी सुरुवात हामीसँग अहिले कोही पनि मधेसी दलित नभएकोले संसदमै छैन क्या मधेसी दलित त हो।
संसदमै छैन हो त।
अनि त्यस्तो भएकोले हामीले कम्तीमा त्यसको बदलामा रुबिना ठाकुरलाई हामी राख्छौँ भनेर एउटा भावनात्मक रूपमा सन्देश दिन सक्यो भने माफी मागेको आधा चाहिँ पुरा हुन्छ क्या, नत्र माफी मात्रै नाटक गरेर भएन नि भन्ने खोजेको मेरो तर्क हो। त्यसैले मैले नत्र मैले किन त्यो भन्थेँ र मैले त्यही भएर हेर्नुभयो भने मधेसी मूलबाट त्यही पनि ठाकुर समुदायको भएकोले रुबिना ठाकुरलाई दिनुहोस् रविजी अथवा बालेनजी, अथवा मैले भन्नु पऱ्यो भने हर्क साम्पाङजी पनि भने। तर हर्क साम्पाङजीको पार्टीभित्रबाट तपाईँले हेर्नुभयो भने अर्को अब को छ त महिला दलित छन् एकजना होइन, त्यो दलितलाई पनि दिन सक्छन् क्या उसले। कर्णालीको जुन दलित छ नि सुर्खेतको हो, उहाँ पनि किन एउटा दलितलाई दिउँ भन्ने आशय आयो भने लु नि त उनीहरूले चोइस तपाईँहरूकोबाट दलित दिनुहोस् हामी तपाईँलाई सपोर्ट गऱ्यो भने उनले दलितलाई पनि उठाउनु पर्ने स्थिति आउँछ क्या।
सुर्खेतको हो।
त्यहीबाट त्यो चाहिँ फिक्स गरेको छैन तिनीहरूले। दलित भनेपछि पहाडे दलित र मधेसी दलितको कुरा आउँछ, तर दलित सिङ्गो दलितसँग उसले माफी मागेको हो नि त। त्यसो भएपछि एउटा उपसभामुख दलितलाई राखिदिउँ भन्यो भने हर्क साम्पाङ त्यो दलित कोटा पनि दिन तयार, हेर्नुहोस् न होइन। फेरि उनले तपाईँले हेर्नुहोस् है त, दुईजना मैले एकदम निष्पक्ष ढङ्गले भन्नुपर्छ क्या। मैले मधेस आन्दोलनमा विद्यावारिधि गरेको भए पनि रुबिना ठाकुर र त्यो दलित महिला जुन अर्को छन् नि उनीहरूको साथी, उहाँ चाहिँ दुईजना बिचमा बोली भाषण गर्ने कला यताउता हेर्नुभयो भने सुर्खेतको त्यो दलित महिलाले सक्छिन्। फेरि एनजिओमा काम गरेर अलिक त्यो अनुभव प्राप्त गरेर व्यक्ति रहेछन् के।
ए
के भने त्यहाँ पनि एउटा फेरि त्यसैको लागि लगेर राखिदिने मात्रै थपना मात्रै राखेर भएन नि त, त्यो योग्यता पुरा गर्नु पऱ्यो नि त।
त्यही त, योग्यता चाहियो, ग्रुमिङ चाहियो होइन।
ग्रुम चाहियो हो त्यो, त्यसको लागि चाहिँ त्यो भन्न हर्क साम्पाङजीको पार्टीमा महिलाहरू जो छन् तिनजना 101 छन्, तर 101 गर्दाखेरि फर्स्ट सेकेन्ड थर्ड छुट्याउनु पर्ने हुन्छ। खस आर्य समाजको एक नम्बरमा महिला, दोस्रोमा दलित महिला, तेस्रोमा चाहिँ त्यो रुबिना ठाकुर छन् होइन।
ठिकै छ। अब एमालेको पनि उम्मेदवारी परेको छ भन्ने कुरा आयो होइन।
उम्मेदवारी भइसक्यो र
होइन, हिजो एमालेको उम्मेदवारी आएको छ भन्ने कुरा सुनेको थिएँ मैले।
होइन? उम्मेदवारी अहिले उम्मेदवारी मागेको छैन अनिखेर माग्ने प्रस्तावहरू गरेको होला उनीहरूले।
त्यही त,
त्यो त निर्वाचन समितिले बनाएर उम्मेदवार दिने कुरा हुन्छ, अनि कसले कसले हाल्ने भन्ने कुरा हुन्छ होइन। अब त्यसो भए के उसले पनि हालिन र खुसबु ओलीले हालिन र हालेको छैन नि त, त्यही त।
आएको छैन। सुन्नु न, ल ठिकै छ। अब त्यो एक दुई दिनमा त फाइनल भइहाल्ला यो कुरा पनि होइन। सकेसम्म नयाँ पार्टीहरूलाई नै दिँदाखेरि राम्रो भन्ने कुरा हो। अब कतिपयले चाहिँ राप्रपालाई चाहिन्छ भनेर पनि कमेन्ट गरेका छन्। अब कमेन्टकै आधारमा त के जजमेन्ट हुन्थ्यो र? अब रास्वपाले जसलाई चाह्यो उसैलाई हो, अरूको त भ्यागुताको धार नि पुग्दैन होइन, त्यो त क्लियर हो। अनि यता बिचरा सुदन गुरुङ हेर्नुहोस् त आफैले ठगिएछन्। बालुवाटारमा विष्णु पौडेल ठगिए, उता पोखराको जग्गामा गृहमन्त्री सुदन गुरुङ ठगिएछन्।
खै ऊ त भाडामा लिएको जग्गा कहाँ उसको जग्गा हो त? तर
त्यो त बुझेँ मैले। अनि त्यो भाडामा दिएको जग्गामा पनि उनलाई विवादित बनायो नि त, हेर्नु न।
त्यो मान्छेले अब त्यो के भन्छ त्यो नेपालको पत्रकार त कुरोटेहरूले गर्ने त हो भनेर अब त्यो कुरोटे काम भयो, आधा आधा सत्य ल्यायो तिनीहरूले। कि त्यो त्यति सुरुमै भाडामा लिएको जग्गा भनेर ल्याउनु पर्थ्यो नि त, त्यो त ल्याएनन्।
त्यो सुदन गुरुङको जग्गा भने अनि हामी त एकछिन छक्क पऱ्यौँ। अब फेवातालमा 20 रोपनी जग्गा किन्न सक्ने हैसियत कहाँबाट आयो भने एकछिन त आमामा जिब्रो टोकेनौँ हामीले, कसो टोका टोकै भइएन होइन।
त्यही त भन्नु, त्यसो भएपछि त्यति बदनाम गर्नु पाइएन, भाडामा लिएको रहेछन्, भाडा तिर्नु नतिर्नु त अब त्यहाँ काम के गर्ने त्यो कुरामा हामीले नि खोजेर भएन। विष्णु पौडेलको त जग्गै हो, लालपुर्जै हो छोराको नाममा, त्यही त छोराको नाममा लालपुर्जै हो, तर उसको त लालपुर्जा होइन नि त।
विष्णु पौडेलको होइन छोराको नाममा, कुमार रेग्मीको पनि हो छोराको नाममा, कुमार रेग्मीको पनि छोराको नाममा हो।
त्यही त मैले बुझेँ, त्यो छोराको नाममा त लालपुर्जै हो, यो लालपुर्जा होइन। त्यसैले यसमा चाहिँ तुलना गर्न मिल्दैन क्या, यो भिन्नै कुरा हो, यो चाहिँ भाडामा लिएको जग्गा हो।
त्यही पनि अब कानुनी प्रक्रियामा जान्छु भनेका छन् होइन गृहमन्त्रीले, जाउन् होइन। अनि सुन्नु न, भकाभक पक्राउ पर्न थालेका छन् त, टोलेको गुन्डाहरू पक्राउ परे सर होइन। अनि ठुला ठुला बिचौलिया पनि पक्राउ पो परे त, के हो? ठुला ठुला बिचौलिया मात्रै होइन, व्यवसाय पनि पक्राउ परे।
होइन, पक्राउ पर्ने त के हुन्छ भने नि तपाईँलाई पक्रिने पनि दुई तरिका हुन्छ, एउटा पक्रिएर चोख्याएर छुट्याइदिने पनि हुन्छ, एउटा पक्रेर कोच्ने पनि हुन्छ।
अब त्यो कुन आधारमा पक्रेको त्यो चाहिँ पहिले हेर्दैन, पहिले त 3-4 दिन त पख्नुहोस्। एउटा एकजना त छोरा बस्यो, बाबुलाई छोडिदिइसकेँ। मैले पनि भनेको तपाईँहरूसँगै भनेको थिएँ होला, बाबुलाई राखेको छोरा आएपछि बाबुलाई छोडिदियो हुन्छ भनेको थिएँ मैले। एउटा घरको दुईजना के राख्नु भनेर आखिर त्यही भयो। बाबुलाई छुटाउन बाबुलाई घर जाऊ भनेर नै ऊ गएको रहेछ बिचरा, होइन? बाबुको साइड ऊ बस्दै गएर
हिजो पढ्नुभयो तपाईँलाई पठाइन होला मैले शिलापत्रको त्यो आलेख पढ्नुभयो, कसरी दीपक भट्ट र शङ्कर ग्रुप जगदम्बा ग्रुपले चाहिँ प्रचण्डको सरकार ढालेका रहेछन् भन्ने कुरा, डेडिकेटेड र ट्रङ्क लाइन विवादको विषयमा कसरी त्यस पछाडि सरकार ढाल्नको लागि उनीहरू लागि परे भन्ने कुराहरू पढ्नु।
होइन। अब त्यो त होइन, त्यो त उसले कति मैले चाहिँ यसो हेरेको थिएँ कि त्यो कुन ऋण लिँदाखेरि त्यसबाट कति करोड रुपियाँ चाहिँ के अरे दीपक भट्टको नाउँमा कसरी गयो पैसा भनेर त्यो गरेर त्यसको लागि भेरिफाई गर्न खोजिरहेको छन्।
अहिले त त्यही हो, 45 करोड कसरी आयो उनको खातामा, के भन्छ शङ्कर ग्रुपबाट कसरी
त्यही त, त्यही मात्रै भनेपछि त्यो सजिलै छुट्छन् क्या त्यो। मैले के देखेको छु अहिलेको हाउगुजी भने यो सबै के अरे मिडिया ट्रायल मात्रै हो। यो नेपालको अहिलेको वर्तमान कानुन र संविधानले यिनीहरू कसैलाई कारवाही गर्न सक्दैन सरकारले, म तपाईँलाई लेखेर दिन्छु है, कसैलाई गर्न सक्दैन वर्तमान कानुनले। र सरकार कानुन चेन्ज गर्नुपर्छ पहिले, अनि बल्ल ठेगानामा हाल्यो भने सकिन्छ।
भनेर के हो नि त, ऊ केपी ओली र रमेश लेखक त परेछ नि त।
कसरी पऱ्यो त? त बहस भइरहेको छ छल अहिले कानुन प्रमाण ल्याऊ यो गर्दै भने कुन दिन छट्ट छोडिदिन्छ। तपाईँले हेर्नुभयो भने त्यो के त कहिले गाली कहिले ताली त भइहाल्छ नि। 14 वर्ष जेल पर्ने कुरा त होइन, किनभने यो यसमा प्रमाण छैन भनेको त वकिलहरूले, वरिष्ठ वकिलसँग मैले कुरा बुझिसकेको छु। अलिक दिन ल्याउने यताउता गर्ने प्रक्रिया पुरा गर्ने, जनताको मनलाई टाउकोमा गोली हानेर गिदी निक्लेर मान्छेको मन जुन मथङ्गल भएको छ नि, विक्षिप्त मन भएको मान्छेहरूलाई अथवा तिनीहरूको परिवारलाई शान्त बनाउन पनि यति त गर्नै पर्थ्यो नि।
ए
जसरी केपी ओलीले मैले त केटाकेटी खेलेर पो गइदिएको, हेलिकप्टर चढेर केटाकेटी खुसी हुनु भनेर हेलिकप्टर चढेर गएको भनेको थियो, त्यो गुरुङले पनि त्यही भने हुन्छ। हो, तपाईँले केटाकेटी खुसी हुनु भनेर हेलिकप्टर चढ्नुभयो, मैले पनि त्यही केटाकेटी खुसी हुनु भनेरै तपाईँलाई ल्याएर राखिदिएको के। अब अदालतले जे गर्छ त्यहाँबाट गराउनु सल्टाउनुहोस्, मैले तपाईँलाई केटाकेटी खेल खेलेँ मैले पनि। तर यसले चाहिँ के भन्नु, मलाई पक्रेर ल्याइसकेपछि नि गुन्डोमा लगाएर आएको हेर्नुहोस्, 500 पुलिस गएको थियो होला, 500 कार्यकर्ता पनि ल्याउन सकेनन् क्या। हाम्रो बिचरा के अरे महेश बस्नेतको बेइज्जत भयो क्या यहाँनिर।
महेश बस्नेत।
म यहाँबाट आइज यहाँ लगेर हिम्मत देखा भनेर दिइरहेको थिएँ, सक्छन् होला जस्तो लाग्थ्यो म त। आउलान् मान्छे, अब के अरे अलिक झिसमिस हुन थाल्यो नि, अलिक बिहान पुगेको थियो, 1 घन्टा त्यहाँ बसेँ, 1 घन्टामा त 2000 मान्छे ल्याइहाल्लान् नि भनेर सोचेको, 1 घन्टा बिचरा कुरेर पनि बसेँ केपी ओली, तर महेश बस्नेत ल्याउन सकेनन्। अनि यसो हेरेँ बुझेँ, खबर ल्याएँ, छैनन् आएको भने त्यसो चाहिँ के अरे मिठो कुरा गरेर जानु ठिक छ भनेर रबाब देखाउनै सकेन क्या बिचरालाई। जुन रबाब थियो नि I'm the state भन्ने खालको, त्यो त लुतक गरेर किन आउनु पर्थ्यो, म आइहाल्थेँ भनेर मिठो कुरा गरेर फुत्त निक्लेर गएँ। किनभनेदेखि केटाहरू जम्मा भइदिएनन्।
त्यही त, अब अदालतले पनि म्याथ थप गर्दा गर्दैछ, फेरि थप 5 दिन दियो हिजो, सुरुमा 3 दिन 5 दिन होइन, फेरि 5 दिन, लामै बसाइ लामै होला जस्तो छ कि।
होइन, यस्तो गरे अदालत मिडिया ट्रायल हो क्या, अदालतले जे होस् राम्रो गर भन्ने खालको मान्छेको दिमाग पसिसकेपछि एक दिन फेरि छोडिदिइहाल्छन्। त्यो तपाईँले अहिले नगरेर हामी बाँच्नु परेन, हाम्रो अदालत बाँच्नु परेन। अनि भनेपछि के भन्छ, अदालत पनि सुरक्षित हुने किसिमले साँप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्छ क्या यसलाई चाहिँ। केपी ओलीलाई पनि के छ, आनन्द उपचार गरिरहेछन्, एउटा बिरामी अर्को बिरामी गरेर, ठिक छ नि। अब यो सबै नेपालको अहिलेको कानुनले उनीलाई कारवाही हुँदैन। ल यसलाई कारवाही नभने यो त मिडिया ट्रायल मात्रै हो अहिलेको,
केपी ओलीलाई कारबाही हुँदैन।
कसरी हुन्छ त? कानुनमा छैन, उसले मारेको प्रमाण कहाँ ल्याउन सक्छ उसले मारेको हो भनेर? थर्र कापेको कार्की आयोगले आधा त लेख्नै सकेन, 24 गते घटना लेख्नै सकेन, लेख्न हात दुलामा हात पसाएको गोमन सर्प निक्लियो, चुप लगाएर भागे टाप ठोक्यो तिनीहरू।
होइन, कार्की आयोग त जे लेख भने त्यही लेखाएर रहेछ नि बिचरा। कति ठाउँमा त हिसाब समेत मिस्टेक लेखाएर रहेछ त्यसले। अनि कति ठाउँमा त्यो यति यति जोड्दाखेरि होइन 76 हुन्छ भनेर पनि नमिलिकन हिसाब राखेको रहेछ कि।
होइन, त्यो त फेरि दोहोऱ्याएर क्यालकुलेट गरेनन्, एउटा उसले गर्यो होला भने उसले गर्यो होला भन्ने, अनि त्यो हेरिदिने मान्छेले हेरिदिएन, त्यही भएर मिस्टेक भयो।
त्यही त। अनि चन्द्रकुबेर खापुङलाई चाहिँ अब पक्राउ नगर्ने हो त, त्यही आयोगले दिएको सिफारिस
होइन त सुरक्षाको त भिन्दै भिन्दै आयोग गठन गर्ने भने फेरि
कहिले गर्ने त?
पहिले सल्टाउनु न, पुन्टेर गएर भने तपाईँलाई मैले भनेको होइन।
अब यो सरकार बनिसके पछाडि बुझेँ तपाईँले पुन्टेर बयर भनेको। अनि मलाई पनि के लाग्यो भने one by one one by one पख्न केटा नआत्ती भनेर मनले एकातिर भन्छ। अर्कोतर्फ के हुन्छ भने छवि रिजाल पक्राउ पर्छन्, दिनभरि सरकारी भात खान्छन्, बेलुका छुटिहाल्छन्। खापुङ त पक्राउनै पर्दैनन्, त्यो गोली हान्ने प्रहरीहरू त अहिले पनि इन्भेस्टिगेसन गरिरहेको छन्।
अनि कहिले पक्राउ पर्लान् भन्छन्, नआतिनु न नआतिनु भन्छन् सबैजना। मलाई चाहिँ पक्राउ पर्छन् जस्तै लाग्दैन कि।
होइन, तपाईँले पक्राउ पर्छन्। पहिले त त्यसको लागि उनीहरूले कमिटी गठन गर्नु पऱ्यो, त्यो गर्नु त्यो भने सुरुमा राजनीतिक रूपमा जनतालाई के चाहियो सुरुमा फर्स्टमा भने नि, जनतालाई केपी ओली र सुन्नुहोस् त उसले के सङ्केत दिए, सुदन गुरुङले नै दिइसके, सुरक्षा निकायलाई त हतकडी लगाएर राखेको छ नेताहरूले भनेर।
कहिले बन्छ त कमिटी? यत्रो दिन भइसक्यो।
यो भने कम रहस्यमय कुरा छ। सुरक्षा निकायले के कामै गर्न दिँदो रहेछ नेताहरूले त। म पहिले के भन्थेँ, भलिबल पनि बनाएको भन्थेँ सम्मानित, फुटबल बनाएको छ भन्थेँ नि म पहिले नेताहरूले, होइन लातले हान्ने फुटबल बनाएको म भन्थेँ। ठ्याक्कै सुदन गुरुङले चाहिँ हतकडी नै लगाएर राखेको रहेछ भने मतलब के त, तिनीहरूलाई नेताहरूले बाध्य बनाएर गर्न त नत्र प्रहरी प्रशासन त्यस्तो होइन रहेछ भन्ने कुरा उसले सन्देश दिएका छन्। अब यो सबै गरिसकेपछि प्रहरी प्रशासन मोल नबढाएसम्म उनीहरूलाई कारवाही हुँदैन। फेरि हेर्नुहोस्,
त्यही त, अब चाहिँ गिरिबन्धुको फाइल खुल्छ जस्तो लाग्यो क्या। आज चाहिँ गृहमन्त्री सुदन गुरुङले अख्तियार प्रमुख आयुक्तलाई भेटेर तपाईँहरू भकाभक फाइल खोल्नुहोस्, हाम्रो साथ हुन्छ भने पछाडि अब सबभन्दा पहिलो त किनभने बालेन शाह एज अ मेयर हुँदाखेरि स्ट्याटस लेखेको त गिरिबन्धुकै हो। त्यो 10,000 करोड फिर्ता गर्नुहोस्, नत्र भए कोही साँच्चै नयाँ आउँछ र तपाईँलाई जेल हाल्छ प्रधानमन्त्रीज्यू भनेर लेखेकै हो होइन। त्यही भएर अब पहिलो चाहिँ गिरिबन्धुकै फाइल खुल्छ जस्तो लाग्छ क्या सर मलाई।
होइन भोलि खुल्ने पर्सि खुल्ने सुरुमा खुल्ने चाहिँ भुटानी शरणार्थी हो। फेरि त्यस पछाडि गिरी चाँडा यसपालि चाँडा खोल्छन् र त्यसपछि जनतालाई यिनीहरूले गर्नेछ भने देखाउने मात्रै हुन्छ क्या। जमाना एउटा गिरिबन्धुको तपाईँले भन्नुभयो ठिकै हो, त्यो अलिकति पहिले भुटानी शरणार्थीको त्यो के जहाजी छ नि, त्यो जहाजीलाई यताउता फेरि
होइन, अरूको त ल्याङ ल्याङ लुङ भइहाल्छ नि। गिरिबन्धुमा त मौजुदा ऐनै चेन्ज गरेर के अरे नियमावली नै चेन्ज गरेर गरेको हो होइन।
सुन्नुहोस् न त, होइन तपाईँलाई मैले त त्यो पैसा लगेर बुझाउने मान्छेहरूले मसँग नि आएर एकपल्ट कुरा गरेको थिएँ, म गएर भेटेर कुरा गरेको थिएँ।
गिरिबन्धुको चाहिँ पहिला गर्नु पऱ्यो कि सर?
त्यो होइन उसको चाहिँ के अरे भुटानी शरणार्थीबाट यति कथाहरू सुनाए हामीलाई, त्यो गृहमन्त्रीले कति पेलो, सचिवले कति पेलो, कतिपल्ट धायौँ सर, उल्टै हामीलाई पक्रेर थुन्यो भन्ने खालको मान्छेहरू कथा सुनेपछि एक दिन त एउटा आउला कोही न कोही भनेको थिएँ, बालेन आएका छन्।
गिरिबन्धुको?
त्यसैले गर्दाखेरि पहिलो उठ्ने हो भोक के अरे यो भुटानी शरणार्थीको अमेरिकासँग सरोकार भएकोले पनि उठाउनुपर्छ यो होइन। त्यसो भएकोले मैले पहिले उठ्छ भनेको होइन। दोस्रो चाहिँ के भने दोस्रो उठ्ने भनेको गिरिबन्धु हो। तेस्रो भनेको यति होल्डिङ भन्ने छ नि, यति के अरे को यति बेला ओम्नी ओम्नी चाहिँ होइन कि यति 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 भन्छ नि कहिले कहिले हो, त्यो यतिसँग सम्बन्धित कारोबार उठ्छ। चौथो उठ्ने भनेको सानै भए पनि कि चाहिँ त्यो पैसाको कुरा उठाउँछन्, के अरे त्यो अर्को सम्पत्तिको भनेको छ नि, पैसा जलेको ओरेको यताउता उठ्छ, कि चाहिँ त्यो जुन काण्डले आर्जुलाई थुन्न खोजेको थियो, पुलिस सिराकी गएको थियो नि, त्यो पश्चिमतिर एउटा जग्गा छ नि अलिकति टिकापुर जग्गा हो, त्यो उठ्छ होइन।
टिकापुर जग्गा प्रकरण भनेपछि गिरिबन्धु पहिला खोल्दैन
त्यो गिरिबन्धु भन्ने चाँडा मैले तपाईँलाई भने त एउटा भुटानी, अर्को त्यो जग्गाको के अरे टिकापुरको, अर्को आयो गिरिबन्धु, अर्को यति।
क्या भन्नु? टिकापुर यति
अनि अब त्यो त उनीहरूले गर्छन्, तर यो पैसाको त
ए भनेपछि आर्जुलाई चाहिँ जसरी पनि थुन्ने प्रपञ्च गर्छन्,
मैले हेरेको आर्जुलाई थुन्न खोज्छन्, तर आर्जुलाई थुन्ने भने पनि प्रमाण अब यहाँ के छ भनेदेखि नि, तपाईँले हेर्नुभयो भने मैले त्यो मान्छेले भन्छ नि आर्जु र उसको नाउँ सँगसँगै लिन्छन्। शेरबहादुर देउवालाई चाहिँ कुनै मुद्दा लाग्दैन, हेर्नुहोस् कुनै मुद्दा लाग्दैन शेरबहादुर देउवालाई,
मुद्दा त लगाउला नि, लड्छन्।
लाउन सक्दैन। एउटा परिवार सम्पत्ति सुधार गर्ने मुद्दा दुईजना लगायो भने एउटा परिवारमा कहाँ हुन्छ? त्यो उसलाई लगाएको छ। अस्ति के कुन मन्त्री थियो, श्रम के अरे के मन्त्री अरे दीपक खड्काको के छोराछोरी परिवारमा पनि लगायो मुद्दा, एक्लै लगाएको छ नि त होइन भनौँ न।
दीपक खड्का।
त्यसैले कसलाई लगाउने हो, एकजना लाउँछ क्या, त्यो पनि फेरि के छ, त्यो कसको नाउँमा जग्गा छ त्यहाँको,
ए मलाई के थाहा।
ससुरालीबाट दिएको भनेछ, दहेजमा दिएको भनेछ, श्रीमतीको नाउँमा छ, अनि श्रीमानलाई लगाइदिएर हुन्छ कोही कुरा भन्दा त्यसैले त्यसो। तर त्यो पनि ससुराली दिएको प्रमाणित हुन्छ, छ दिएको पनि त्यो प्रमाण गरेको छ। अब तपाईँको कुनै जग्गा 1 लाखमा किन्नुभयो, त्यो 1 अरब भयो भने तपाईँले यति किन बढ्यो भने पाइन्छ, पाइँदै पाइँदैन नि।
अनि यो क्याबिनेटले
जग्गामा चाहिँ लाग्दैन, जग्गाको सम्पत्ति जोडेर अनि अर्को सम्पत्ति भन्न मिल्दैन। पैसा के हुन्छ भने त्यो पैसा जुन छ, जुन जलेको, त्यो प्रमाणित भयो भने सम्पत्ति शुद्धिकरण हुन्छ, लाग्छ। जो जलेको पैसा प्रमाणित भयो भने
त्यो पैसा जलेको हिसाबले त प्रचण्डलाई नि समात्नु पर्ने होइन भने सर। दीपक खड्कालाई चाहिँ च्याप्प पारे होइन, पैसा उड्या भनेर।
त्यही भएर एउटा गरिदिइसकेपछि अरू सबै बात छन् भनेको कि एउटा उसलाई गरिदिए अनि अरूलाई अब सेवा एउटा सुरु गर्यो भन्ने हुन्छ। जनतालाई ट्रायल गरिदिएको मात्रै हो क्या, यो मिडिया ट्रायल गर्दैछ क्या यो सरकारले पनि। कर्मचारी नेताहरूलाई जुन पक्रिन्छ नि, नेता के उसलाई व्यापारीहरूलाई चाहिँ दुर्गा प्रसाद के भन्छन्, म त आफै प्रधानमन्त्री भएको जस्तो पो भयो त, मारवाडी पक्रिनु थाल्यो, खुसी भइरहेको छ होइन। अनि मैले यसो मुसुक्क हाँसेर के भन्यो भने यो सब बार्गेनिङ हुन्छ, ल्याउँछन् छोड्छन्, अब अरू ठाउँमा दिने पैसा अब हामीलाई चाहियो भन्छन्, अरू ठाउँमा दिने पैसा त्यो बिचरा उसलाई बाललाई पनि थाहा हुँदैन यो कुरा, भित्र सेटिङ गर्नेले भ्याइदिइसकेको हुन्छ।
दीपक भट्टले गर्थे, अब कसले गर्छ भन्ने कुरा हो होइन।
त्यही त, भट्टै थर्को ल्याउनै पर्दैन नि,
अरू थरको आउँछन्
अरू थर पनि आउँछन्।
भनेपछि पुराना जमिनदार फेरिने मात्रै हो। जमिनदार होइन त्यो के अरे कोत असुल्ने के भन्छ त्यसलाई,
होइन, त्यो त मेठ भन्छ त्यसलाई।
हप्ता असुल्नेहरू त्यो फेरिने मात्रै भयो।
मान्छे फेरि सुन तस्करीमा हुन्छ नि, पहिले एउटा गृहमन्त्री हुन्छ, अर्को हुन्छ, अर्को गृहमन्त्री अर्को हुन्छ होइन।
तपाईँको गृहमन्त्री फेरि लगत्तै सुन झ्याप्पै समातिन्छ नि होइन, त्यो उता बुझाएको हप्ता अब यता बुझा भन्ने होला होइन।
तर त्यो
तर यो सरकार आए पछाडि चाहिँ सुन समाते छैन है। अब चाहिँ किनभने सुन तस्करहरू सब भागाभाग छ है,
कसले भने भएको छ,
मैले भनिरहेको छु त।
कसरी भएको हुन्छ
त्यो एउटा फरार सूचीमा थियो नि त्यो राकेश अडुकिया भन्ने, त्यो चाहिँ कहाँ छ?
के त्योदेखि भन्दा। तर सुन त सुनको के भन्छ तपाईँले उसको देखि त्यो असन बजार साप्ताहिकमा किशोर नेपाल सम्पादक हुँदै लेखेको एउटा न्युज थियो क्या मसँग, त्यो पत्रिका हेर्दा जाँदाखेरि एउटा न्युज थियो, त्यसमा चाहिँ के अरे वामदेव गौतम सायद गृहमन्त्री हुँदाखेरि कथा हो त्यतिखेरको। अनि पहिलेको फल्ना फल्नाको थियो सुनको थिए, अनि त्यो चेन्ज गरेर फल्ना फल्ना राख्न लागि यहाँ यस्तो भयो भनेर न्युज आएको थियो क्या त्यसमा पत्रिकामा। अनि त्यो नाउँ मैले कटिङ गरेर राखेको थिएँ, हेर्नुहोस् है, त्यहाँनिर मारवाडी समुदायको र नेवार समुदायको मान्छेको नाउँ थियो त्यसमा चाहिँ है। नाउँ चाहिँ मैले बिर्सेँ, तर मसँग छ त्यो रेकर्ड चाहिँ थियो क्या त्यो। अहिले पनि खोज्यो भने लाइब्रेरीमा गएर त्यो पत्रिका खोज्यो भने भेटिन्छ। तर त्यसो भएपछि के भने अब शोभराजको कुरा सुन्ने हो भने त हात्ती पनि छिराइदिन्छु भनेको थिएँ एयरपोर्टबाट। अब त्यो भएपछि सुन तस्करको ऱ्याङ्क कहिले टुट्दैन। नेपाल चाहिँ ड्रग्सको कारोबारी र सुन तस्कर कहिले पनि यहाँ रोक्न सक्दैन मान्छेले।
तर अब यत्रो जेनजी मन्त्रीहरू आइसके पछाडि त होला नि केही न केही।
होइन, त्यो त तपाईँले ऊ त वन मन्त्री भएर उसले के अरे मातृका यादव भन्नेले त्यो रक्तचन्दन रोकिदिएको थियो नि त। त्यो रक्तचन्दन कहाँ छ अहिले?
कहाँ छ, कहाँ छ?
त्यही चाहिँ सडेर बसेर फिर्ता गर्नुपर्ने होइन, जसको उसलाई त्यो देशलाई फिर्ता गरिदिएको थियो, कहाँबाट ल्याएको भने त मूर्ति फिर्ता भएर आइरहेछ, अमेरिका चोरी भएर गएको, हाम्रो नेपालको चोरी भएर अमेरिका गएको मूर्ति फिर्ता गरेर अस्ति त्यहाँनिर कृष्ण मन्दिरमा गएको थियो चिहानलाई, त्यहाँको हाकिम साहब बाहिर निक्लेर यिनीहरूले
त्यो प्रहरीले पक्राउ गरेर बरामद गरेर राखेर रक्तचन्दन त्यो राखेको ठाउँबाट हराउँदो रहेछ सर,
केही गरेको छैन।
राखेको ठाउँबाट हराउँदो रहेछ। अनि
कुन चाहिँ होइन हराउनु त राम्रोसँग पुलिसले हेऱ्यो भने हराउँदैन, तर कुन चाहिँ त्यस्तै खालको मान्छे आइदिन्छ, ए लगिँदैन। अर्को त्यस्तै खालको रातो खालको खुब, म पूर्वतिर गएको थिएँ कि त्यो रक्तचन्दन स्टाइलकै अर्को रातो खालको काठ खुब काटियो, ट्रक कहाँलाई मैले साट्न लगायो कि जस्तो लाग्यो मलाई त्यतिखेर। त्यो रक्तचन्दन थिएन, तर हुबहु उस्तै उस्तै देखिने काठ अर्को हुँदो रहेछ क्या, त्यसको खुब मार्केट थियो।
ए
खयर होइन, खयरभन्दा अर्को थियो, खयरको सानो गाछी हुन्छ, त्यो ठुलो गाछी रातो हुन्थ्यो उस्तै उस्तै। अनि त्यो चाहिँ त्यो ल्याएर साटे कि जस्तो लाग्यो मलाई। तर त्यो पनि होला त्यहाँभित्र, अब कसले हेर्ने, हामीले अब हाम्रो सरकारको विषय होइन। अब अहिले निर्वाचनकै मतदानको भन्दाखेरि एकजना सरले हिजो के भन्यो भने सूर्यको किरण भएको ठाउँहरूमै राखेको थियो है त्यो यस्ता मान्ने ठाउँ भनेर, किन यो गरिएको थियो, धेरै ठाउँमा अधिकांश ठाउँमा त्यो गरिएको थियो, यसो पनि केही रहस्य छ कि भन्ने भन्दै हुन्थ्यो। अनि उहाँले के स्मेल आयो, मलाई नयाँ स्मेल आयो मतपेटिकामा अथवा त्यो उसमा, त्यो स्मेल के हो भनेर शङ्काको रूपमा हेरेँ, किन मान्छे अनेक शङ्का गर्न पायो नि, डेमोक्रेसी हो होइन, तर
होइन, अब यस्ता यस्ता उहिमहरू केही समय चल्छन्, अब केही मान्छेहरूले एक्नोलेज गर्न सक्दैनन् होइन,
चल्छ त्यही त। अब दिपेन्द्रले दरबार हत्याकाण्ड गरे जस्तो चलिरहन्छ नि अहिले, सरकारले त लेखेर दिएछ।
चलिरहेको हुन्छ होइन। अब अस्ति बादलले अलिअलि हिम्मत गरेको थिए, बादललाई बिचरा उठ्नै नसक्ने थला पारिहाले।
बादलले त हिम्मत गरेको भने बादललाई त्यो बोल्ने त्यति यसरी बोल्नै आउँदैन, त्यो कसैले लेखेर दिएको, प्रो चाइनिजले लेखेर दिएको,
त्यही त उसले भन्यो त, मलाई लेखेर दिएको, मलाई जे लेखेर दिएको मैले त्यही पढेँ भने उनले होइन।
चाइनिजको भाषा बोले उसले। अनि चाइनिज भाषा बोलेपछि यतापट्टि डराए, आर्मीसँग पङ्गा लियो भने त सकिँदैन भनेर, अनि हत
सकिन्छ एमाले भनेर डराए, योगेश भट्टराईहरू थुरथुर भए।
सबै डराए।
अनि यो सरकारले अब सम्पत्ति विवरण खोइ सार्वजनिक गरेको छैन नि त क्याबिनेटले,
होइन, अब सम्पत्ति विवरण सार्वजनिक गर्नु भनेर भनेपछि कति दिनभित्रमा गर्नु भनेको छ, नियम छ नि त्यो त।
होइन, नयाँ सरकारले नयाँ म्यान्डेट पाएकोले त नयाँ चाहिँ मानक स्थापित गर्नु पऱ्यो नि।
त्यही त, जति होइन, जति दिनभित्र गर्नु परेको छ त्यो दिनसम्म हामी पर्खेर बस्नुपर्छ क्या। त्यो त्यही त, गर्न पनि टाइम त दिनु पऱ्यो नि उनीहरूलाई त।
नै मानक स्थापित गर्नु पऱ्यो नि सर।
अहिले त तपाईँले हेर्नुभयो भने होइन, त्यो त अब सबै कुरा कति हाल्ने कति नहाल्ने पनि हेर्दै होला, कुन हाल्ने कुन लुकाउन सकिन्छ भन्ने पनि हुन्छ होला कतिजनाको चाहिँ होइन।
ए हो नि त, सम्पत्ति खोज्दै होला नि कहाँ कहाँ छ भनेर होइन।
त्यो तर त्यसलाई हामीले त्यति चासो लिनु हुँदैन। अब चाहिँ भ्रष्टाचार नगरौँ भन्ने कुरा हो।
ल, thank you very much Vijay sir.
हस्, धन्यवाद।